सम्बन्ध बनावटी देखेँ, स्वार्थ, रिस, राग, बदला र धोका देखेँ, तर वर्षौँदेखि हेरिरहेको छु मेरी आमालाई। न त मायामा बनावटी पाएँ, न त त्यसमा कुनै कमी पाएँ। स्वर्गीय हजुरआमा खिनामाया बास्तोलाको सम्झनामा। सगरमाथा अञ्चल, खोटाङ जिल्ला, बाक्सिला गाविसमा मिति 1994 जेठ 10मा बुबा गङ्गाराम र आमा पवित्रा घिम्रेको दोस्रो सुपुत्रीको रूपमा जन्म लिनुभएकी मेरी हजुरआमा स्वर्गीय खिनामाया बास्तोलासँगको सम्झनाहरू अनगिन्ती र बिर्सिन सक्नुका छन्। हामी सबै नाति नातिनाहरूका लागि संसारकै सबैभन्दा प्यारो शब्द आमा सम्बोधनको आधार हुनुहुन्थ्यो मेरी हजुरआमा। साँच्चै भनौँ त मेरो बाल्यकालको साथी हुनुहुन्थ्यो उहाँ। आफ्नो दैनिकीमा बुवा मम्मी मेलापात गएको बेलामा ढुक्कै मसँग खेल्ने, मेरो हेरविचार गर्ने, म विद्यालयबाट फर्किँदा खाजा तयार गरेर राखिदिने, मैले सोधेका अनेकौँ प्रश्नहरूको जर्को नमानी जवाफ दिने, आफ्ना बाल्यकालका कथाहरू सुनाउने, सङ्गिनी गाउने सुनाउने, साँच्चै नै दिन बितेको महसुसै हुन नदिने साथी हुनुहुन्थ्यो मेरी हजुरआमा।
कुरुकुटी कुरुकुटी पानी दिँदै दिँदै काली मालिँदैको मालिँदै काली मालिँदैको छन्। नेपालै बढनी त मैना आयो, नेपालै बढनी त मैना आयो, बस्ने ठाउँ नपाई फिरो मैना तो मैना उरु, बस्ने ठाउँ नपाई फिरो मैना तो मैना उरु। डाँडा फिरे बतास चरकै तिरी भरकै लगो त्यही पछ्यौरीको छेउ, चरकै तिरी भरकै लगो त्यही पछ्यौरी।
हजुरआमाको बाल्यकाल त हामी सबैको लागि कथा नै हो। सुन्न र अनुमान लाउन मात्रै सक्छौँ, तर देख्न सक्दैनौँ। मलाई मेरी आमाको बाल्यकाल जान्न मन थियो, त्यस समयका कुराहरू सुन्न मन थियो, बुझ्न मन थियो। त्यसैले आमासँग भलाकुसारी गर्दै सानाका यादहरू आमालाई स्मरण गराउने प्रयास गरेको थिएँ।
खेलहरू खेल्न ओर्न चाहिँ के के खेल्नुहुन्थ्यो केटाकेटीमा?
के खेल्थ्यौँ?
खेल्दा ओर्दा के के खेल्नुहुन्थ्यो?
के के खेलिन्थ्यो, के के खेलिन्थ्यो र चाल्नी खेलिन्थ्यो, बाख्रा बढ्दा यसो घेरो हालेर यसो हेरेर त्यो घेरो हालेर आउँदाखेरि यो हलो हलो भन्दै के चाहिँ ऋण लाग्यो भन्थ्यौँ।
अँ,
क्या चाहिँ यसरी किलो ठोक्थ्यो अरे, अनि त्यो फ्याट्ट गरेर त्यो लाग्यो भनेदेखि ऋण लाग्यो भन्थ्यो।
अँ,
ऊ तलदेखि नाप्दै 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 ल्याउँथ्यौँ।
अँ। डन्डी बियो खेल्नुहुन्थ्यो होला।
डन्डी भियो खेलेको त।
केटा मान्छेहरू, छोरा मान्छेहरू?
होइन होइन, छोरा मान्छेसँग छोरै मान्छे खेल्थे, केटी केटी खेल्थ्यौँ।
छोरा मान्छेहरूले चाहिँ अनि के के खेल्थे थाहा छ तपाईँलाई?
के के खेल्थे, के के बाघ छेली खेल्थे, के के खेल्थे, यति पानी गिगे रानी, यति पानी गिगे रानी भन्थे।
अँ, अँ।
पिपिरिका पातमा झुल्के केटो लुकेको त ढुङ्गो ढोगेको, पानी जान दिँदैन, दाउरा जान दिँदैन भन्थ्यौँ, खेल्थ्यौँ, त्यस्तो पनि खेल्थ्यौँ पर्छ।
सानामा डन्डी बियो, बाघचाल जस्ता खेलहरू खेल्ने गरेको अनि छोरीलाई पढाएर के काम भनेर विद्यालय नपठाएकाले पढाइ लेखाइ नभएका कारण बाँकी दैनिकी घाँस दाउरा मेला पात्ने गरेर बितेको रहेछ आमाको बाल्यकाल।
केटाकेटीमा काम भनेको त के कति गरेँ कति गरेँ, दाउरा घाँस जाँदा दाउरा पनि ल्याउँथेँ, घाँस पनि लिएर आउँथेँ। रित्तो भनेको आउँथ्यो बाख्रा चुलको ठाउँमा के घाँस भनेको कति हुन्छ, दाउरो भनेको कति हुन्छ।
त्यसै क्रममा आमा 11 वर्षकी हुँदा बुबा विष्णुलाल र आमा पवित्र बास्तोलाको कान्छो सुपुत्र वर्ष 9का हजुरबुवा गौरीशङ्कर बास्तोलासँग मिति 2004 सालमा आमा वैवाहिक बन्धनमा बाँधिनु भएको रहेछ।
बिहा 11 वर्षमा गरेको, तेरो हजुरबाको 9 वर्षमा गरेको।
हजुरबा चाहिँ 9 वर्ष हुनुहुन्थ्यो, तपाईँ चाहिँ 11 वर्ष हुनुहुन्थ्यो।
म 11 वर्ष 2 वर्ष देखिन्थ्यो।
अनि बिहे गरेर घरै आएर बस्नुभएको कि माइत जानुभएको?
माइत बसेन, भाइ 7 वर्षको भाइ हुर्काउनु पऱ्यो। मैले 7 वर्षकी बुहारी 7 वर्षको भाइ बिहा गरेको।
7 वर्षमै भाइको चाहिँ बिहे गरिदिएको त। अनि
अनि 7 वर्षमा बिहा गरिदियो त। 7 वर्षकै बुहारी 7 वर्षकै भाइ। हजुर यत्रो यत्रो भयो, बेला भएको छैन।
म ल्याइदिन्छु नि त ल नातिनी बुहारी।
नाबिस चर्केपछि।
सानै उमेरमा वैवाहिक बन्धनमा बाध्यता पनि आमाको माइत बसाइ भने अलिक वर्ष बस्नुभएको रहेछ। त्यो समयको बालविवाहको बाध्यतामा विवाह पश्चात पनि केही वर्ष माइत बस्न पाएकोमा आमा खुसी हुनुभएको रहेछ। विवाहपछि करिब 16 वर्ष माइत बसी लगभग आफू 26 वर्षकी भएपछि घर सोलुखुम्बु नेचाबेतघारी गाविस वार्ड नम्बर 5 जानुभएको रहेछ। हजुरबुवा गौरीशङ्कर बास्तोला त्यस समयमा नेचाबेतघारी गाविस वार्ड नम्बर 5मा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4 पटक विजयी भई 20 वर्ष वडा अध्यक्ष पदको कार्यभार सम्हाल्नु भएको रहेछ।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच सरकार महाराजाधिराजको सदा रहोस् उन्नति, राखुन् चिरायु इसले प्रजा फैलियोस् पुकारौ जय प्रेमले हामी नेपाली।
हजुरबुवा राजनीतिक यात्रामा रहेर 20 वर्ष बिताउनु भएछ भने हजुरआमा त्यस बेलाको समय स्मरण गराउँदा केदारमावि बिबारे स्कुलमा ढुङ्गाको गाह्रो माटोले टाँसेको, खोप्राको बारी, फुर्केको माथिल्लो बारीतिर कोदो रोपेको, खरको घाँस काटेर कुन्यौ बनाएको, हिउँदको समयमा बेसीमा रहेको काभ्रे खेतमा गोठ बनाई गाईबस्तु पालेर खेती रुँगेर बसेको दिनहरू अझै आमाले भुल्नु भएको रहेनछ। अझ बेसीमा राति एक्लै गोठमा बसेको बेला बाघ आएर आफ्नै आँखा अगाडि बाछो खाएको अनि आफूले हार गुहार गर्दा सुनसान भएकोले कोही नआएको त्यो डरलाग्दो रात पनि आमाले देख्नुभएको रहेछ। सल्लेरीमा भदौको समयमा आलु खन्ने अनि जान आउन गरेर 9 दिनको बाटो कटारीसम्म खकनमा टेको लगाएर चेप्टो डाकरमा बाटामा आफूलाई चाहिने सामान तुमान पकाउने भाँडाकुँडा बोकेर बाटामा आउने चौताराहरूमा बाँसबस्ती नुन भुटुन लिन कटारी आउनुहुँदो रहेछ।
भिरकोटको उकालो र बेतनीको फाटा, बेतनीको फाटा, दुधको सिगरतिरमा तर्यो जैरुङ घाटा, कति चढ्यो सैपाल डाँडा, कति बोक्यो नुन, पसिनाको भारी बोक्यो बगाएर
यसै सङ्घर्षका बीच हजुरबुवाले विक्रमसम्म 2033 सालमा बुबा मनोरथ कटेल र आमा दिलमाया कटेलकी कान्छी सुपुत्री लीलामाया कटेलसँग दोस्रो विवाह गर्नुभएको रहेछ। विक्रमसम्म 2046 सालमा बहुदल आएपछि राजनीतिक यात्रालाई समापन गर्दै 2047 सालमा सपरिवार बसाइसरी झापा बाउडागी 5 हाल मेचीनगर 3 मा आउनुभएको रहेछ। सोलुको परिवेशमा बिताएका जीवनशैलीहरू तराई झापाका लागि छुट्टै नै सङ्घर्षको विषय थियो आमाका लागि। हाम्री हजुरआमातर्फबाट बुवाहरू 3 छोरा र फुपू एक गरी 4 सन्तानकी आमा बन्नुभएकी हजुरआमा छोरातर्फबाट 3 नाति र 2 नातिनी अनि छोरीतर्फबाट 3 नातिको हजुरआमा हुनुहुन्थ्यो। यसैबीच विक्रमसम्म 2053 सालमा आफ्नो जेठो सुपुत्र ठुलोबुवा एकराज बास्तोलालाई गुमाउनु भएकी हजुरआमा आफू अघि आफ्नो सन्तान गुमाउनुको शोकमा पर्नुभयो। कामको सिलसिलामा ठुलोबा अर्थात् माइलो छोरा अर्घलाल मास्तोला काँकरभिटा बस्दै आउनुभएकाले आमा कान्छो छोरा लोचन कुमार मास्तोलासँग बस्दै आउनुभएको थियो। विक्रमसम्म 2058 सालमा मेरो जन्म भएको दिनहरू अनि मैले आमालाई दिएका दुःखहरू आमाले यो समयसम्म पनि बिर्सिनु भएको रहेनछ।
जोगीको बारी सन्तोला गारी, जोगीको बारी सन्तोला खारी, सन्तोला खान देऊ जोगी, सन्तोला खान देऊ। दुईजना सन्तोला मागिरहेको थियो अरे, भुँडी रहेछ अरे त्यसको त्यो आइमाईको।
उम्,
अनि घाँस लगाएर जाँदाखेरि कहाँ सन्तोला रहेछ, सन्तोला थियो होला नि।
उम्, उम्,
अनि एकैचोटि सन्तोला खान देऊ जोगी, सन्तोला खान देऊ। जोगीले सन्तोला दिएन अरे,
उम्,
दिएन अरे। अनि छोरी है भाइ तिमीलाई छोरो है भाइ मितेरी चाहियो, सन्तोला खान देऊ जोगी, सन्तोला खान देऊ भन्छ अरे। मर्नै आँटेको अरे।
अँ,
आज गयो सन्तोलाई भने, भोलि गयो सन्तोलाई भने, अनि सन्तोला दिएछ जोगीले।
अँ, अँ,
त्यो कपाल राखेछ त्यो जोगीले।
उम्, उम्,
अनि त्यसो भनेपछि छोरी जन्मिछ, छोरी जन्मिछ, छोरी जन्मी बढी ठुली भई।
उम्,
अनि त्यो कुरो त पेटमै राखी छोडिरहेछ अरे त्यो जोगीले।
उम्,
अनि आज पनि त्यो छोरी हेर्न जान्छ अरे, भोलि पनि हेर्न जान्छ अरे।
उम्,
त्यो छोरी ठुली भई अरे, छोरी ठुली भई अरे।
उम्,
अनिखेर तँ जस्तै केटाकेटी थियो होला नि त्यो जोगी पनि, त्यसको पनि उमेर पुग्यो।
उम्, अँ,
अनि सन्तोला खाना देऊ भन्छ अरे। ए आमै तिमी पापिनी रहेछौ, ए आमै तिमी पापिनी रहेछौ, गर्मीमा बेची खाइछौ है, बेची खाइछौ है भन्छ अरे छोरीले।
उम्,
अनि मुठीको बियो दिएरै पठाऊ, मुठीको बियो दिएर पठाऊ, चलिजा जोगी भन है आमा, चलिजा जोगी भन है भन्छ अरे छोरी चाहिँ।
अँ,
उसलाई छोरीलाई जान मन छैन नि जोगीसित,
अँ,
जोगीसँग जान मन छैन। अनिखेर त्यो छोरी ठुली भई ए आमा तिमी पापिनी रहेछौ भनिछ अरे, रुँदै रुँदै गएछ अरे।
उम्,
त्यो जोगीसँग जान मन त कस्तो खालको जोगी थियो, जोगीसँग जान मन त्यसलाई भयो त, कस्तासँग जान्थे भन्छ अरे।
उम्, उम्, उम्।
त्यस्तो जोगीले लगी छोडेछ, लगी छोडेछ। त्यो जोगीसँग गएर रुँदै रुँदै गई।
त्यति हो,
त्यति हो, त्यति हो, त्यो सकियो।
सक्यो।
टाला ठुली बाटुली के थियो कति राम्री पुतली,
कति राम्री पुतली। अँ,
सानी पनि छैन अरे, ठुली पनि छैन अरे हो।
अँ, झ्यालभित्र बसेर,
गाडाभित्र पसेर अरे।
झ्यालभित्र पसेर त्यस्तै के के छ। टाला टुल्ली बाटुली कति राम्री पुतली झ्यालभित्र बसेर, खै त्यस्तै के छ होइन, त्यही गाउनुहुन्थ्यो।
ए अनि यता चाहिँ बस्छ मात्र त्यतिकै भन्थ्यो।
मेरो बाल्यकालका हरेक दिनहरूमा आमाको सम्झनाहरू छन्, जुन सम्झनाहरू अझै पनि झलझल्ती छन् र आइरहनेछन्। आफ्नो जेठो सुपुत्र बितेको 13 वर्षपछि अर्थात् 2065 सालमा आफ्नो पति हजुरबुवा गौरीशङ्कर मास्तोलाको भारतको कालेबुङमा निधन भएपछि विधवा हुनुभएकी हजुरआमा पुनः 13 वर्षपछि अर्थात् 2077 साल फागुन 13 गतेका दिन हामी सबैमाझ आफ्नो अनेकौँ सम्झनाहरू छाडी बिदा हुनुभयो।
आमा शब्द त्यसै भनिँदैन। आफू नखाई नखाई आफ्ना सन्तानको पेट भर्ने आमा, आफूलाई गाह्रो हुँदा पनि सन्तानको दुःख कम गर्ने आमा।
ल ल सर।
आमासँगको यात्रा मेरो लागि 20 वर्षसम्मको मात्र रह्यो, तर आमासँगका अनेकौँ कुराकानीहरू, सम्झनाहरू, आमाका आवाजहरू, आमाका अनेकौँ याद आउने सामग्रीहरू म जीवन्त सँगालेर राख्नेछु। आज आमाले छाडेर जानुभएको एक वर्षको यो दिनमा आमा, तपाईँ जहाँ पनि हुनुहुन्छ, हामी सबैको अथाह माया, सम्मान र सम्झना छ हजुरप्रति। हार्दिक श्रद्धाञ्जली आमा।
सुन्न मन छ तिम्रै बोली धित मरुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला। तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी, ऐना।